नमस्कार, नाइस न्युज मर्निङमा स्वागत छ। म प्रियंका भण्डारी। सुरु गरौँ मर्निङ न्युजका अपडेटहरूबाट। बुधबार मृगौलाको दोस्रो प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा डिस्चार्ज माग। स्वास्थ्य राम्रो भएको भन्दै उपचारमा खटिएका चिकित्सकसँग आगामी सोमबार डिस्चार्ज दिन आग्रह। आज 110औं अन्तर्राष्ट्रिय महिला दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइँदै। सामाजिक सचेतना तथा राष्ट्रिय समृद्धि हासिल गर्ने उद्देश्यले संघीय सरकारका सबै निकायहरू एवं सामाजिक सङ्घ संस्थाहरूले महिला दिवसलाई भव्य रूपमा मनाउने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको भनाई। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा देशलाई नोक्सान हुने गरेर कुनै पनि निर्णय नभएको निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाको दावी। सेक्युरिटी प्रेस खरिदमा शक्ति केन्द्रको स्वार्थ पूरा नभएपछि आफू विरुद्ध नियोजित रूपमा अडियो सार्वजनिक गरेर बदनाम गराउने निर्णय गरेको भनाई। राप्रपा र राप्रपा संयुक्त बीच पार्टी एकता गर्ने सहमति। 3 अध्यक्ष रहने गरी गरिएको सहमति एकताको घोषणा 28 गते हुने। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएकाले होलीमा भेला भएर लोला पानी नहान्न र शरीरमा रङ तथा अबिर नदल्न गृह मन्त्रालयको आग्रह। कोरोनाको सम्भावित जोखिमलाई ध्यानमा राख्दै बढी भिडभाड हुने कुनै पनि सभा, सम्मेलन, भेला वा कार्यक्रम नगर्न अनुरोध। अत्यावश्यक वस्तु पर्याप्त रहेकाले कालोबजारी गरेको पाएमा मन्त्रालयमा फोन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको आग्रह। कोरोना भाइरसका कारण बजारमा अत्यावश्यक वस्तु अभाव हुने हल्ला चलाएर कालोबजारी गर्ने विरुद्ध जानकारी गराउन अनुरोध। नेपालमा पश्चिमी वायु एवं स्थायी वायुको प्रभाव कायमै रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। पूर्वी र पश्चिमी भेगमा आंशिकदेखि सामान्य बदली हुने। र इरानी रिभोल्युसनरी गार्डका सैन्य कमान्डरको सिरियामा गोली हानी हत्या। सिरियाली लडाकु दस्तालाई लक्षित गरी केही हवाई आक्रमण गरेको पुष्टि।